हर्क साम्पाङजीको हिजो सदनमा जुन किसिमको उहाँले हरकत गर्नुभयो भन्ने हिसाबले विपक्षीले यतिखेर चर्को आलोचना गरिरहेछन् र कतिपयले त यसलाई चाहिँ अब यो ढेँडो नाच देखाएको हो कि लाखे नाच देखाएको हो कि तिनजना आएर चाहिँ सदनमा चर्काचर्की गरिरहेछन् भन्ने हिसाबले यो असभ्य भयो भनिराखेका छन् नि, कसरी भन्नुहुन्छ यो घटनालाई?
हरकत भन्न मिल्दैन, तपाईँको राम्रै तरिकाले बुझ्नुपर्छ हामीले।
होइन, यो त आलोचकको कुरा मैले राखिदिए हो फेरि।
होइन होइन, तपाईँको अब साम्पाङले जे गरे पनि तपाईँको त्यो गलत गरिहाल्यो भन्ने कुरो हुन्छ त। आफूलाई बोल्न नदिइसकेपछि त तनाव भइहाल्छ नि, टेन्सन भइहाल्छ नि। तपाईँको जनताले संसद बैठकमा गएर जनताको पीडाहरू राख, दुःख राख अथवा सुख राख अथवा भनौँ न विभिन्न समस्याहरू बारे कुरा राख्नको लागि त जिताएर पठायो हो नि त। यत्तिकै त्यो अरूको कुरा मात्र सुन्नलाई त होइन। अनि उहाँले आफ्नो विचार राख्न पाएपछि कसलाई रिस उठ्दैन?
तर अलिकति
विधिको शासन बाट संसद बैठक चल्न पर्यो भने त हो नि, नियम कानुन संविधानबाट आफ्नो मनलाई गर्न भएन। हर्क साम्पाङलाई मात्र किन बोल्न दिन खोजिएन त? अलिकति अब विचार गरौँ त हामीले, अलिकति विचार गरौँ त।
होइन, सदन त तपाईँको चाहिँ खालि प्रतिपक्षीको मात्रै होइन, सरकार पक्षको पनि त प्रति के अरे जुन सदन छ दुइटैको उत्तिकै हुन्छ होला नि त, होइन?
बढी चाहिँ अब तपाईँको प्रतिपक्षलाई बोल्न दिनुपर्छ बढी। सरकार त सरकार यसै भइहाल्यो नि, सत्ता पक्ष त
होइन, उहाँले पनि समय माग्नु भएको थिएन भन्ने जस्तो कुरा आयो नि त। सभामुखजीले त्यहाँ भन्दै गर्दाखेरि उहाँ माननीयले चाहिँ तपाईँको ठ्याक्कै समय माग्नु भएको छैन, भन्नुभएको छैन भन्ने कुरा आयो।
नियम विपरीत कहिले पनि गएको छैनन् हर्क साम्पाङ। हर्क साम्पाङलाई कसैले नसिकाए हुन्छ, नपढाए हुन्छ हजुर। उहाँ आफै पढेर दक्ष भइसकेका छन्, उहाँलाई सबै कुरो थाहा छ। मेरो विचारमा चाहिँ संसदको सबै सांसदहरूलाई उहाँले बुझाउन सक्छन् सत्ता पक्षको।
ए भनेपछि कानुनको एउटा एउटा धारा चाहिँ अब हर्क साम्पाङजीले बुझाउन सक्नुहुन्छ, तपाईँलाई यो ढुक्क छ उसो भए?
छ छ छ छ छ। अब तपाईँको नेपाल विरुद्ध बोल्ने प्रधानमन्त्री थिए नि त, त्यसमा त्यो टेबल ठटाउनेलाई पढाउन कसले सक्दैन? तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, जसले पनि सक्छ, तपाईँले पनि सक्नुहुन्छ होला सायद।
होइन, यो हर्कजी होइन, हर्क
8-10 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि नेपाल हाम्रै हो भनेर अथवा नेपाल विरुद्ध हामीले जानुहुन्न, आफ्नो जन्मभूमि मातृभूमि भनेर बुझेखानु होला जस्तो लाग्छ। तर त्यो अब जनताहरूले मत दिएर पठाएका सांसदहरूले चाहिँ नबुझेको देखेर दिक्क लागेको छ हजुर। बोल्नु भने कति बोल्नु, बोल्यो भन्छन् होइन, आवाज राख्यो भने अब तपाईँको कति बोले भन्छन्, नबोल्नु भने पीडा हुन्छ, असह्य हुन्छ हामीलाई। जानी जानी आफ्नो माटोको रक्षाको लागि हामी नबोली बस्ने।
अब एकजना तपाईँको पूर्व सचिवले यति बेला के भन्नुभएको छ भन्दाखेरि यो क्युआर पार्टीले जान्ने भनेको शब्द धेर छैन, खालि छी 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 थु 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 गर्छन् अनि ढेँडो मुखे भन्छन्, यस्तै मात्रै बोलिराख्छन् भनेर भन्नुभएको छ नि, हो त्यस्तै हो?
क्युआर पार्टी भने नि जे जे भने पनि तपाईँहरूले नाम राखे पनि श्रम संस्कृति पार्टी हो भन्ने कुरो त तपाईँलाई थाहा नै होला। निर्वाचनमा दर्ता पनि के छ भन्ने कुरो तपाईँहरूलाई थाहा नै छ। तर हामी ट्याग भिरेका छैनौँ नि त तपाईँको खरानी पार्टी भनेर त, खरानी ग्याङ भनेर त हाम्रो निधारमा बिल्ला छैन, हामी त्योतिर त गएनौँ नि।
तपाईँहरू पनि क्युआर ग्याङ हो भनिन्छ नि, के त्यस्तै हो?
होइन, तपाईँको खरानी ग्याङ, देश जलाउने ग्याङ, सिद्धाउने पार्टी भन्दै गर्दा, देश सिद्धाउने पार्टी भन्दै गर्दा हामीलाई त्यो क्युआर भन्ने त नर्मल हो हजुर। हाम्रो त देश बनाउने पार्टी हो, यो माटोको रक्षा गर्ने पार्टी हो श्रम संस्कृति पार्टी भनेको। माटो भएन भने तपाईँ के खानुहुन्छ सोच्नुहोस् त।
श्रम संस्कृति पार्टीले एउटा आरोप यतिखेर के लागेको छ भन्दाखेरि सदनमा तिनजना मात्रै देखियो, हर्क साम्पाङ, आर्यन राई, ध्रुवराज राई, तिनजना भन्दा बाहेकका अरू माननीयहरू कहाँ जानुभयो, हराउनु भयो नि भन्ने आरोप लाग्यो नि, के भन्नुहुन्छ?
भन्नाले श्रम संस्कृति पार्टीकै अरू
अरू तिनजना हजुर हो, कहाँ जानुभयो उहाँहरू? सदनमा त नाकमुख देखिन्न,
तिनजनाले पुगिराखेको छ त, अर्को तिनजना आयो भने त रोक्नै सक्दैनन् झन्।
कहाँ त्यसो भनेर पाइयो? सदनमा त 6जना चाहियो नि त, चाहिएन र?
तपाईँको चाहियो, तपाईँको देखा परेको छ उहाँहरू त्यति। अब त्यसो त तपाईँको रासपाको पनि त रवि, बालेन, सुदन त्यति त हो तिनजना, अरू कसको चर्चा छ त? छ त खासै छ।
सबै गुपचुप छन् नि।
अब हर्कजीले भने जस्तै तपाईँको चाहिँ अब तपाईँले एकदमै हामीलाई हेपिसके पछाडि यति गाली खानुभयो, अमर्यादित हुनुभयो भन्ने हिसाबले हर्क साम्पाङले बोल्दै गर्दाखेरि पछि उहाँले त्यति भनिसके पछाडि अन्तिममा बोल्न पाउनुभयो। रोस्टममा गइसके पछाडि अहिले जुन किसिमको हामीले व्यवहार गऱ्यौँ तलमाथि भयो भने श्रम संस्कृति पार्टीले माफी चाहन्छ भनेर भन्नुभयो। भनेपछि सभामुखको अगाडि हर्क साम्पाङजी झुक्नुभएको अवस्था हो कि के हो?
होइन, उहाँ बुझ्जकी मान्छे हो नि त तपाईँको, एकदम। अब बुझ्जकी कारणले उहाँले सभामुखले बोल्न नदिइसकेपछि त्यहाँ तपाईँको आन्दोलन गर्न पर्यो, मुर्दाबादको नारा लाउन पर्यो। अब यताउति आन्दोलन गर्दै गर्दाखेरि तपाईँको शब्दहरू तिमी, तपाईँ हजुरबाट तिमी, तमा पुग्छ रिसमा। त्यसपछि उहाँको सोच भनेको त कति मिठो छ हेर्नुहोस् न, आफूले अरूलाई कसैलाई नि गाली गर्न नपरोस्, राम्रोसँग सदन चलोस्, देश विकासको भलो हुने कुराहरू संसदमा गुन्जियोस् भन्ने उहाँको सोच छ नि त।
हो,
तर बाध्यताले होइन, बाध्यताले अब तपाईँको सत्ता पक्षले न्याक्न खोजेपछि, बोल्न नदिइसकेपछि, दबाउन खोजेपछि, उहाँको स्वर दबाउन खोजेर नेपालप्रति घात भएको कुरामा उहाँ रुष्ट हो नि त।
हिजो त गाली गलौजमै उत्रिनु भयो नि।
तैपनि आफूले बोलेको कुरालाई उहाँले आफैले क्षमा माग्यो भनेपछि कति ठुलो सोच, उहाँको हृदय कति महान छ सोच्नुहोस् त। मलाई पनि कहिलेकाहीँ तपाईँले एकदम गल्ती गरे 100% है, रिस उठ्छ होइन, म तपाईँलाई कराउँछु, त्यसपछि केही समयपछि आँसु मलाई नै आइरहेको हुन्छ कि मेरो आँखाबाट आँसु चुहिरहेको हुन्छ। उहाँको हृदय पनि त्यस्तो रहेछ, अरूलाई कराउन नपरोस्, गाली गर्न नपरोस्, आन्दोलन गर्न नपरोस् भन्ने उहाँको सोच हो। तर बाध्यता पर्छ नि त, देशको अस्तित्व जोगाउनु छ, स्वामित्व जोगाउनु छ तपाईँको, होइन, स्वाभिमान बचाउनु छ नेपाली जनताको। अनि उहाँले त्यो अरूलाई गाली गर्दा भनौँ अथवा त्यो आन्दोलन गर्दा दुःख व्यक्त गरे हो उहाँले। क्षमा त किन उहाँले क्षमा माफी माग्ने भन्ने त कुरै हुँदैन।
ए क्षमा माफी माग्यो भन्ने कुरा हुँदैन।
माफी माग्न पर्ने व्यक्ति त तपाईँको बेपत्ता छन्, कता लुक्या हो, कता लुक्या हो थाहा नै छैन।
होइन, हिजो त माफी चाहन्छु भनेर बोल्नुभयो नि।
मैले भन्दैछु त भने तपाईँलाई, मैले तपाईँलाई गाली गरेँ, तपाईँको गल्ती छ, तपाईँलाई गाली गरेँ, म आफै सरी भन्छु कि तपाईँको गल्ती हुँदा पनि त्यो भने उदारता हो, हाम्रो महानता हो कि, बुझ्नु भएन कुरो।
तपाईँले महानता उदारता भन्दै गर्छ, जुन हिसाबको हिजो
हाम्रो दिल त्यस्तो छ कि हाम्रो दिल राक्षसलाई पनि राम्रो भन्ने,
जसरी तपाईँ के अरे हर्क साम्पाङजीको
राम्रो बनाउन खोज्ने, राम्रो बनाउन खोज्ने, पढाउन खोज्ने, त्यस्तो दिल भयो हाम्रो।
टिमको जुन किसिमको व्यवहार भयो नि, त्यो व्यवहार तपाईँको चाहिँ अब शोभनीय व्यवहार देखिन भनेर रासोपाका माननीय रिमा विश्वकर्माजीले त उहाँले त पुरै तपाईँको संविधानै पल्टाएर धारै पढेर सुनाइदिनु भयो नि, हर्कजीलाई पाठ पढाउनु भयो नि।
हर्क साम्पाङको त्यस्तो दिल छ। तपाईँलाई एउटा कुरो भन्नु, अब देश विरुद्ध बोल्ने प्रधानमन्त्रीले बोल्दै गर्दा त अब तपाईँको त्यो टेबल ठहराउने माननीयहरूको त के कुरा गर्नु हजुर, होइन?
रिमा विश्वकर्माजीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्दा पनि मैले सुरुमा तपाईँलाई एउटा कुरो भन्न चाहन्छु। तपाईँले यताउति भन्दै गर्दा भूगोल बिनाको देश हुन्छ?
हुँदैन।
भूगोल भनेको हाम्रो भूभाग के, भूभाग बिना देश हुन्छ?
एकदम
अब यो भूभागले नेपाल देशले तपाईँको इन्डियाको भनौँ न भारतको भूमि मिचेको छ भन्दै गर्दा यहाँ त ठुलो छ नि कुरो, त कुरो ठुलो छ, बिग छ है। त्यही भएर 5 वर्ष परे पनि साम्पाङले एक्लै परे पनि विरुद्ध सत्तापक्ष सरकारलाई सम्झाइरहन्छन्, जसरी पनि माफी मगाउनुतिर जानुपर्छ भनेर आवाज त उठाइराख्छु भनिरहेका छन्। अनि अर्को कुरो अब तपाईँको उहाँले सर्वप्रथम त के भनेर जितेको कुरो तपाईँहरूलाई थाहा नै छ। तपाईँले त्यो विश्वकर्माको नाम लिँदै गर्दा रवि र बालेनलाई स्याङ्जा लान्छु भनेर जिते होइन?
हो भन्नुभएको थियो, भोट दिनुभयो भने लानुभयो होला नि।
अनि उहाँको मिसन के छ, भिजन छ के थियो, एजेन्डा के थियो, उहाँले देश र जनताको भविष्यको लागि के गर्ने कसो गर्ने उहाँलाई थाहा छ? हर्क साम्पाङलाई कराउनु उहाँले ले यताउति भनेर भन्नलाई ऊ के अरे यो पुग्छ तपाईँको?
अनि 182 जना बहुमत प्राप्त दलको चाहिँ उहाँ पनि त माननीय हुनुहुन्छ नि।
के भन्छ नि, के भन्छ? छैन छैन, उहाँको हर्क साम्पाङलाई सिकाउनलाई यताउतिलाई औकातै पुग्दैन,
ए सिकाउनलाई उहाँको औकात पुग्दैन।
पुग्दैन। अब बालेन र रविलाई तपाईँको स्याङ्जा ल्याउँछु भनेर जिते माननीयलाई हामीले के भन्ने? पार्टी हर्क साम्पाङको भने त अध्यक्ष हो श्रम संस्कृतिको, दशौं वर्ष सङ्घर्ष गरेर मेयर बनेका जनताको पक्षमा उहाँले आवाज उठाउँदा उठाउँदा नबुझुन्जेलसम्म म बुझाइरहन्छु भनेर उहाँले बल्ल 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 जनताको मन जितेर मेयर बने। मेयरपछि तपाईँको अब धरान बनाए, धरानपछि अब देशै बनाउँछु भनेर उहाँले श्रम संस्कृति पार्टी खोलेको 3 महिनामा उहाँको राष्ट्रिय पार्टी भयो। उहाँ त एउटा पार्टीको अध्यक्ष हुन्। यता रासपाको रवि लामिछाने भन्नु, यता हर्क साम्पाङ भन्नु उस्ता उस्तै हो। बरु रविले भने भए चाहिँ हामीले तुलना गर्न मिल्थ्यो। उनले गराएको त त्यो तपाईँको के भन्ने, अब देशको बारेमा बुझेकै छैन, जनता बारेमा बुझेकै छैन। त्यो सत्ता र भत्ताको जस्तो सत्ता र भत्ता पचाउनु त छ, टेबल मात्र ठटाएर बस्ने जाइरहेको छ, देखिन्छ त्यस्तो। अलिअलि त त्यो दायाँ बायाँ अलिअलि गरे जस्तो त गरिहाल्छन् उनीहरूले।
तपाईँहरूको अध्यक्षलाई कारवाही भएको थियो नि, जरिवाना तिर्नुभयो रुपकजी? तपाईँको अध्यक्षलाई कारवाही गरेको थियो नि होइन, चिट काटेको थियो नि, जरिवाना तिर्नुभयो अध्यक्षज्यूले?
त्यो सानोतिनो कुरोमा हामी नजाउँ। उहाँले यो बजारमा हल्ला आएको छ, मैले तिरेको छैन भन्नुभएको छ।
अनि सरकारले बाटो बनाइदिएन त्यस कारणले म लडेँ, सरकारलाई मुद्दा हाल्छु भन्नुभयो नि, कहिले हाल्न जाने यो मुद्दा?
अब हेरौँ हेरौँ
तपाईँको अध्यक्षज्यूले सरकारलाई मुद्दा हाल्न, बालेन सरकारलाई मुद्दा हाल्न कहिले जाने हो?
यो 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 दायाँ बायाँ यसमा अहिले अब हर्क साम्पाङसँग कुरा गरौँ कि यो यसमा मैले किन भन्न पर्यो अब तपाईँको।
यो विषयमा तपाईँ बोल्न चाहनुहुन्न उसो भए?
अनि अब के भन्ने, अब तपाईँको उहाँ लडे दुःख पीडा उहाँलाई परेको थियो त्यति बेला। अब तपाईँको के भन्ने, के अरे समस्या पीडा दुःख परे बेला उहाँलाई सहानुभूति दिनुको ठाउँमा कारवाही यस्तो उस्तो भन्दै गर्दा देशविरुद्ध बोल्ने प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीलाई कसले कारवाही गर्ने?
अनि हिजो त म त कानुन बनाउने मान्छे हो, मलाई किन कानुन लाग्छ, कानुन मान्दै गर्दिनँ भन्ने मान्छे अहिले खुरु खुरु गएर रसिद तिर्न जानुभयो होला होइन, ई सेवाबाट पैसा तिरेको नि देखाएको थियो।
तिर्नु भएको छैन, तिर्नु भएको छैन तपाईँको।
ए सरकारको नमान्ने, ट्राफिकको नियम नमान्ने हर्कजीले?
अब तिर्न परे पनि माने पनि पछिका दिनमा थाहा हुन्छ होइन। यो सानो कुरो भयो कि, यहाँ देशको कुरो छ कि देशको स्वाभिमानको कुरा छ, राष्ट्रियताको विषय छ। तपाईँको मेन कुरो त तपाईँको प्रधानमन्त्री किन लुके, किन भागे, किन डराए, उनले आएर किन तपाईँको माफी मागेनन्, किन त्यो संसद रेकर्डबाट हटाइयो भनेर हामीले खबर सुनेनौँ भन्ने कुरा हो। यसमा हामी जान पर्यो, जनतालाई यो बुझौँ। हजुर मैले भन्न खोजेको चाहिँ।
अब बालेन सरकार, बालेन शाह त्यहाँ नआए पनि परराष्ट्र मन्त्री शिशिर खनाल आएर हिजो बोलिदिनु भयो। उहाँले फेरि अर्को एउटा विवादित कुरा के ल्याइदिनु भयो भन्दाखेरि नेपालको अझै पनि सीमाङ्कन प्रष्ट रूपमा कतिपय ठाउँमा भएको छैन भनेर भनिदिइहाल्नु भयो। के भन्नुहुन्छ बाँसुरीजी, तपाईँको के छ यसमा प्रतिक्रिया?
अनि अब हामीले त पहिलादेखि नै भनिराखेका थियौँ नि, जुन दिन प्रधानमन्त्रीले ती कुरा बोले यो कुरा सरासर राष्ट्रघात छ, हामी नेपाली जनतामाथि घातै हो, गलत छ भन्दै थियौँ।
परराष्ट्र मन्त्रीको यो भनाइलाई कसरी लिनुहुन्छ तपाईँले? परराष्ट्र मन्त्रीको यो भनाइलाई कसरी लिनुहुन्छ?
तपाईँको जति बचाउन खोजे पनि यो गलतै गलत भयो के। अब यो हुन बाँकी छ भनेपछि भोलिको दिनमा झन् यो सपोर्ट जस्तो भएन र यहाँ इन्डियालाई चाहिँ।
अहिले त नक्साङ्कन नै भएको छैन भन्ने कुरा आयो नि यति बेला, के भन्न खोजेको हो त्यो भनेको चाहिँ रुपकजी?
अब यो कसरी बुझ्ने हामीले? तपाईँको घुमाएर यो बचाउन खोजेको चाहिँ हो प्रधानमन्त्रीलाई, तर यही कुरो तपाईँको यो नक्सा हुँदै गर्दा भोलि त्यहाँ डेन्जर हुनसक्छ कि मेरो बुझाइमा चाहिँ। नक्साङ्कन हुँदा चाहिँ फेरि त्यो हाम्रो भारतले के अरे नेपालले भारतको भूमि खान्छ भन्छन् नि, न नेपालको भूमि चाहिँ तपाईँको उताको नक्सामा पर्ने हो कि, त्यहाँ शङ्काको कुरो भने मैले चाहिँ त्यसरी बुझ्छु।
त्यही त हो।
तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो विषयमा त तपाईँको के हुनसक्छ भन्दाखेरि भोलि अझ नक्साङ्कन गरेको छैन भन्दै गर्दा नि भोलिको दिनमा नक्साङ्कन गर्ने बेलामा भारतले हाम्रो भूमिहरू मिचेर ल्याएर नक्सा बनाउन सक्छ भन्ने कुराहरू आयो कि।
तपाईँले कसरी बुझ्नुभयो? मैले पनि त्यही भन्न खोजेँ, त्यो हो कि अझ थप भयो के प्रधानमन्त्रीको कुरामा माफी माग्नु पर्ने कुरामा झन् त्यही कुरालाई झन् टेवा पुग्ने तरिकाको गफ भयो के कुरा आयो। अब तपाईँको
ए यो झन् टाल्न खोज्दा झन् च्यातिएको जस्तो हो यो।
अब यो त सरासर बुझ्ने कुरो हो जसले पनि हजुर। अब यहाँ माफी माग्ने कुरो, नेपालले खाएको छैन भन्ने कुरोमा आवाज उठाउँदै गर्दा प्रतिपक्षका दलका नेताहरूले, हामी जनताले आवाज उठाउँदै गर्दा झन् नक्सा कुरो बाँकी छ भनेपछि अब नक्सा कसले निकाल्छ, नक्सा निकाल्दा के आउँछ भन्ने कुरो झन् भएन, त्यो दोधारको कुरा भयो, यो सरासर गलत छ।
अब बालेन शाह यतिखेर तपाईँको बालेन शाहले टेर्दा पनि टेरेका छैनन्, गल्दा पनि गलेका छैनन्।
उहाँ त फेल भइसक्यो, अब उहाँ त फेल भइसके, होल नेपाली जनताको लागि प्रधानमन्त्री फेल भइसके, उहाँ फेल।
श्रम संस्कृति पार्टीको दम पुगेको छैन कि क्या हो?
अब उहाँ अब सुन्नुहोस्, फेल भएपछि कक्षा क्लास को चढ्छ?
उसो तपाईँले भने जस्तो फेल
हामी 5 कक्षा फेल भयो भने 6 कक्षामा को जान्छ? पास हुने जान्छ नि त। उहाँ फेल भयो भनेपछि अब पास हुने अरू जानुपर्छ।
तपाईँले फेल भयो भन्दै गर्दा त उहाँले हरेक गरेको गतिविधिमा
अनि तपाईँको अब अरू सांसदहरू चाहिँ तपाईँको संसदमा आउन पर्ने, प्रधानमन्त्री चाहिँ आउनु नपर्ने त। यत्तिकै तलब भत्ता राज्यले खुवाइरहने त अब प्रधानमन्त्रीलाई नि त तलब भत्ताको सुविधा होला। अब जहाँ गयो भएपछि के त, अनि फेल भएनन् अब उहाँ।
तपाईँहरू पनि गल्नुभयो नि त, श्रम संस्कृति पार्टी पनि गल्नुभयो। यतिखेर के भन्नुभएको छ?
अब यो भनेको सभामुखले हेर्न पर्ने कुरो, राजसभाको सभापति रवि लामिछानेले बुझ्न पर्ने कुरो, बुझाउन पर्ने कुरो, माफी माग्न पर्ने कुरा थियो। उहाँहरूले जति अटेरी गर्नु भनेको जनताले एक एक हिसाब राख्छ, जनताले निर्णय गरिराखेको छ, जज गरिराखेको छ।
यति बेला तपाईँहरू पनि गलेर अब प्रधानमन्त्रीले माफी अथवा जे भए पनि लिखित रूपमा दिए नि हुन्छ, कुनै एकजना मन्त्रीले आएर पढाएर सुनाइदिए पनि हुन्छ भन्ने हिसाबले लचिलो भइसक्नुभयो।
होइन होइन,
भनेको मतलब श्रम संस्कृति पार्टी पनि गलिसकेको अवस्था हो।
हर्क साम्पाङ गल्नु भनेको गल्या छैनन्, उहाँ गल्नेवाला पनि छैनन्।
उहाँले त हिजो एउटा स्ट्याटस लेखेर नेकपा एमाले काङ्ग्रेस सबैजनाले अब विरोध गरेको अवस्था छैन भन्नुभयो नि।
म एक्लै गरिरहन्छु भन्नुभयो, म एक्लै भने पनि गरिराख्नु त भन्नुभएको छ नि त, होइन? मैले भन्न खोजेको ल हर्क साम्पाङ नि चुप्प लाग्नु, प्रतिपक्षका अरू काङ्ग्रेस एमाले राप्रपा अरू अरू चुप लाग्नु भनेको नेपाली जनता चुप लाग्नु हो। सम्पूर्ण नेपाली जनता गलत के अरे सम्पूर्ण जनता गल्नु हो नि त, नेपाली जनता गल्नु हो नि त। अब यहाँ तपाईँको कुरो आउला भोलिको दिनमा, यो ठुलो ठुलो हुँदै गयो भने भोलिको दिनमा नेपाल जोगाउने कि बचाउने भन्ने कुरा आयो भने के गर्ने त? मेरो मात्र देश हो र, तपाईँको मात्र देश हो र?
अब बालेन शाह तपाईँले फेल भयो भन्दै गर्दा यहाँ आन्दोलन कहाँ उठ्यो त? कतिजना मान्छे उठ्यो, कहाँ कहाँ उठ्यो? आन्दोलन उठ्नु परेन सरकार फेल भयो भन्नको लागि त। सबैजना ताली बजाइरहेछन्, वाह बालेन भनिरहेछन्, वाह सुदन भनिरहेछन्। यति बेला
होइन होइन, अब त्यो कसले भन्यो भन्ने कुरा हो। लगभग लगभग नेपाली जनता सबैले बुझिसके अब यो सरकारबाट केही हुनेवाला छैन। हात्ती आयो हात्ती आयो फुस्रा भने जस्तै भयो भन्ने कुरा बुझिसके।
25 वर्ष पुरानो हत्याकाण्डको फाइल खुल्दैछ यति बेला।
कसले खोल्दै?
पूर्व राजालाई न्याय दिन्छु भनिराख्नु भएको छ गृहमन्त्रीज्यूले।
होइन कसले खोल्दै? उहाँ कति वर्ष थिए राजा मर्दा?
त्यो छोडिदिनुहोस् न, फाइलको कुरा हो। कति वर्षको हुनुहुन्थ्यो अब होला नि 5-7 वर्ष, 8-10 वर्ष
13 वर्ष जति थिए होला, 13, 15, 16 वर्ष।
होला।
उहाँलाई सबै कुरो थाहा छ त? उहाँलाई यो खोल्नको लागि कसले प्रेरित गर्यो? यो तपाईँको यस्तो हो नि त, सुन्नु न, सुन्नु, 58 सालको कुरा अहिले ल्याएर भुलाएर हो, आफ्नो काण्ड चाहिँ किन छोप्यो भने
त्यो घटनासँग सम्बन्धित मान्छेहरूले लिएर तानिन्छ नि। उहाँको के काण्ड छ र? उहाँ त दुधले नुहाएर एकदम क्लिन चिट पाइसक्नुभयो त।
आफ्नो भुलाउने अरू खोतल्ने भनेर अब तपाईँको जनतालाई यो माइन्ड वास गरिदिए हो कि तपाईँको यो सत्य तथ्य पत्ता लगाउन ठुलो गम्भीर तरिकाले जानुपर्छ।
कसले गर्ने त्यो? अब कसले गर्ने
कसले गर्ने कसले गर्ने, अब गर्छु भन्नेले गर्ला नि त भने।
भनेपछि श्रम संस्कृति पार्टी लास्टै गलेको अवस्था हो यो।
श्रम संस्कृतिबाट किन गल्ने भने तपाईँको पूर्व तयारी गर्नुपर्छ नि हजुर। सुन्नु न, होइन होइन, साम्य भयो, रोडमा आन्दोलन भएन, चुपो लाग्यो भनेर तपाईँको सत्ता पक्षले गरिराखेको काम ठिक छ भनेर तपाईँहरूले भन्न मिल्ला र भने पूर्व तयारी हुँदैन।
धेरैले के आरोप लागेको छ भने
एक्जाम दिनलाई पनि तपाईँको एक वर्ष पढ्नुपर्छ हो, एक वर्ष पढेपछि एक्जाम हुन्छ, परीक्षा हुन्छ नि त। त्यस्तै हो, तयारी गरिरहेका छन् सबैले आफ्नो ठाउँबाट।
बाँदर आतङ्कले त यति बेला
सधैँ सधैँ चित्त बुझेन भने तपाईँको 84मा हुनपर्ने चुनाव 82मा आयो भने यो सरकारले, यो सत्ताले पनि तपाईँको आफ्नो मनोखुसी गरिराख्यो भने त तपाईँको त्यो सरकार पनि त ढल्ला त। आफू कसरी आएको भन्ने यो राज्य पक्षहरूलाई त थाहा छ नि त, छैन? राजसभा सरकारलाई थाहा छैन? त्यसै अरूले पनि त तपाईँको त्यसै गरी अरूले त देश चलाउन त सक्दैनन् होइन। अब देश चलाएर मान्छे मारेर त ल्याउनको लागि त चाहँदैनन् होला। तर भन्न खोजेको जनता तपाईँको करोडौँ जनता एक पक्ष लाग्दै भने कति बेर लाग्छ र उनीहरूले पनि छोड्नलाई आफ्नो पद कुर्सी।
यति बेला नि रूपकजी, अब ठ्याक्कै हर्क साम्पाङजीले पटक पटक बालेनजीलाई बोलाउँदै गर्दा नि बालेनजी नजिक भेट्यो भने एकदमै लपक्कै टाँसिहाल्ने, मिठो मिठो गफ गरिहाल्ने, जब उहाँ सदनमा आउनुहुन्न बुरुक बुरुक उफ्रेर बालेनजीको खुन खोत्रो गर्नुहुन्छ हर्क साम्पाङजीले भन्ने आरोप लागिरहेछन्।
यो जे जे गरे पनि यो माया होइन, माया होइन, तपाईँले ख्याल सुन्नुहोस्, माया होइन, ख्याल होइन, चान्चुने कुरो होइन।
यो के खालको माया हो उहाँहरूको बिचमा? माया पनि छ भन्नुहुन्छ, लभ पनि परेको छ भन्नुहुन्छ उहाँहरूको बिचमा। बालेन शाहदेखि डराएको हो र हर्क साम्पाङ,
को डराएको को नडराएको त अब त्यो अमेरिकाले 8वटा हो कि कतिवटा हेलिकप्टर दिन्छ अरे, दिँदैछ अरे भन्ने सुनेको थियो। त्यो तालभरि त्यो 8वटा हेलिकप्टरमा भाग्नको लागि ल्याएर राख्ने हो कि नेपालले जस्तो लागिरह मलाई। त्यस्तो मलाई चाहिँ त्यस्तो लागेको छ।
त्यस्तो लागेको छ तपाईँलाई?
हेलिकप्टर चढेर कोही कता, कोही इन्डियातिर, कोही अमेरिकातिर, कोही कतातिर जाने दिन चाहिँ आउँछ कि भन्ने सोचिरहेको छु मैले। तपाईँको हामी नेपाली जनताको हक हितको लागि लड्न पर्ने होइन सरकार भनेको। भारतले नेपालले भारतको भूमि मिच्या छ भनेर हामी नेपाली जनताले पायो के?
अब टेबल आउँदैछ, टेबल हुँदैछ।
ल हामीले पायो के? सुन्नु न, हामीले पायो के? यो कति घातक शब्द छ, यसो बुझ्नुहोस् त। पायो के हामीले? 58 सालकोमा घटना भएको
तपाईँले सोध्छु भयो के त नि? अब त्यसो भन्दै गर्दा भयो के? भारतले त स्वागत गरिरहेछ,
के सोध्नु पऱ्यो?
वाहवाही गरिरहेछ, भारतले स्वागत गरिरहेछ यो कुरालाई।
भारतले त वाह वाह भनिहाल्छ नि तपाईँको। अब यो यहाँतिर अथवा कतैतिर अर्काको जग्गा खान पायो भने वाह वाह त भनिहाल्छ नि उसले। तपाईँको मैले कसैको जग्गा अलिक बढी खान पाएँ भने वाह वाह भनिहाल्छु नि भने जस्तो भयो कि, अनि उसले वाह वाह भनिहाल्छ नि।
अब जस्तो मैले रूपकजीको जग्गा मिच्यो भने तपाईँ भनेपछि वाह भनेर स्वागत गर्नुहुन्छ मलाई।
जस्तो म नेपाल भएँ, तपाईँ भारत भयो, मैले म नेपालको प्रधानमन्त्री अहिले म रुपक बाँसुरी हो, मैले भने तपाईँको जग्गा मैले खाछु भने भारतले मैले खाछु भने हो होइन, अनि तपाईँ मक्ख पर्नुहुन्छ अब नेपालीले खाएको त मैले पाउनेमै भनेर के। अनि यता प्रतिपक्षका नेताहरूले के भन्नुभयो, हर्क साम्पाङले के भन्नुभयो, त्यो खाएको जग्गा देखा नि त कुन हो त, प्रधानमन्त्री नेपालको प्रधानमन्त्री भएर यसो बोल्छस्, नेपाललाई नै अपराधी भन्ने, नेपालले नै खाएको भन्ने भनेर जनता रुष्ट भएको यो कारणले हो नि त। अब तपाईँको यति बेला को खुसी छन्? तलब भत्ता खाने खुसी होलान्, टेबुल ठटाएर उनीहरूलाई देशको चिन्तै भएन, मतलबै भएन, जनताको मतलबै भएन। जसले तपाईँको नेपाल अब कति कति बेलामा कुरा आउँछ नि त, भारत पनि अर्को प्रान्त, नेपाल पनि बन्छ भन्ने कुरा आउँछ।
किन रासोपा समर्थकहरू त सबै खुसियाली छन् नि, रासोपा समर्थकहरू सबै खुसियाली छन्, देश विदेशका जनताहरू खुसी छन्।
हो समर्थक
बालेनजीले तपाईँको चाहिँ एउटा कूटनीतिक डेभलपमेन्टिक काम गर्यो, एकदम अभिव्यक्ति सही दिनुभयो, उहाँको कारणले गर्दाखेरि चाहिँ अब भारत पनि टेबलमा आउने भयो भन्ने खालको कुराहरू आइरहेको छ।
अशिक्षितहरू खुसी छन्, तपाईँको नेपालप्रति माया नभएको खुसी छन्, तपाईँको जो पैसाकोमा लोभमा पछि परेका छन् उनीहरू खुसी होलान्। साँच्चीकै देशभक्ति युवा हामी खुसी छैनौँ हजुर यी कुरामा।
तपाईँहरू खुसी हुनुहुन्न?
कसरी खुसी हुने भने आफ्नो माटोको रक्षा भनौँ न त, आफ्नो माटोको माया कसलाई लाग्दैन? आफ्नो मातृभूमि, जन्मभूमि, आफ्नो जन्मभूमि
होइन, संस्कृति पार्टीका एकजना माननीय त
गुम्न खोज्दैछ कि भनेर शङ्का लाग्दै गर्दा कसरी खुसी हुने? भोलिको दिनमा भूगोल बिनाको देश हुन्छ? प्रश्न यही।
माननीय ध्रुवराज राईज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त हामीले सुधारिहाल्छौँ नि भने यो त नर्मल कुरा हो, बाँदर मार्ने नमार्ने कुरो मार्न हुँदैन भनेर हामीले पटक पटक भनिरहेका छौँ। बाँदरलाई हामीले जङ्गलमा तपाईँको फलफुल रोपिदिने हो कि बाँदरले खाएको जति सबै त्यो अन्नबालीको क्षतिपूर्ति राज्यले दिनुपर्छ भनेर भनिरहेका छौँ नि।
अब उजुरी हाल्नु भएको छ, कारवाही भोग्न तयारी हो?
उजुरी दर्ता भइसकेको छैन। तपाईँको उहाँले फेरि पछि अभिव्यक्ति हो, उहाँले त पछि फेरि सच्याउनु भएको त।
के सच्याउनु भएको छ? सच्याउनु भएकै छैन उहाँले।
अब अरूले मारेको हो, मार्नलाई अलिअलि सहयोग गरे मात्र जस्तो कुरा चाहिँ गर्नुभएको हो।
सहयोग गर्न नि अपराधी त होला नि त रूपकजी।
हुन त हो। अब त्यसो भए त तपाईँको प्रधानमन्त्रीले बोल्दै गर्दा 182 जनाले त्यो टेबल ठटाउनु त अपराध होला नि त।
अब त्यो
अनि त्यो 182 जनालाई भोट हाल्ने जनता पनि त अपराध गरे होला नि त हो।
होइन, पहिला ध्रुवराजजीको एन्सर दिनुहोस् न।
यो बाँदरको त नर्मल कुरो भयो नि त, मार्न हुन्न भनेपछि सिद्धो।
अरूले जे गर्यो तपाईँ त्यही गर्ने हो?
सरकारले क्षतिपूर्ति दिने, वन जङ्गलमा फलफुल रोप्ने कि घर घरमा पाल्ने? मैले भनिरहेको छु नि त, एक एकवटा घर घरमा के मान्छेले कुकुर पाले हुन्छन्, तपाईँको भैँसी रागा पाले हुन्छन्, बोका खसी च्याङ्रा पाले हुन्छन्। बाँदरले चाहिँ केही पनि दिँदैन भनेर त्यसलाई चाहिँ मार्नुपर्छ र भने त्यसको नि त चर्ती कला हेरेर यो रुखमा तपाईँ कोही बाँदर बाहेक ल अरू सुन्नु न,
अनि घर घरमा एउटा एउटा बाँदर पालेपछि बाँदरले प्रजनन कहाँबाट गर्छ, अर्को बाँदर कसरी उत्पादन गर्छ, त्यो पनि समस्या होला नि त।
त्यसो भए दुईवटा दुईवटा भालेपोती पाल्ने, त्यसो भए भालेपोती पाल्ने, भालेपोती पाल्ने एक एकवटा।
ए अब दुईटा दुईटा पाल्ने,
सुन्नु न, बाँदरले रुख रुखमा गएर कस्तो चकचक गर्छ, कति आनन्द लिन सकिन्छ त्यसको चर्ती कला। वन जङ्गलको शोभा हो कि बाँदर, बाँदरलाई मार्ने भन्नेमा जानु चाहिँ कुरो हो, गलत हो। हाम्रो अध्यक्ष हर्क साम्पाङले बोलिसकेका छन्, बाँदर मार्नु हुँदैन, वन जङ्गलमा फलफुल रोपेर उसलाई खाने बाटो बनाइदिने।
बाँदरलाई नमार्ने हो भने त तपाईँहरूको माननीय भोजपुरबाट अर्कोचोटि जित्नुहुन्न, त्यहाँको किसानहरूले भोटै हाल्नुहुन्न, एउटा माननीय घट्यो होइन त उसो भए
बाँदरलाई भोक लाग्छ नि त। सुन्नु न, भोटै हाल्दैनन् भनेर हत्यारा बन्न त भएन नि। तपाईँको पशुको श्राप लाग्छ के?
के गर्ने त? अब एउटा सभासद त घट्ने भयो तपाईँहरूकोबाट।
होइन होइन, घट्दैन, हामी बुझाइहाल्छौँ नि भने, बुझाइहाल्छौँ। श्रम संस्कृति पार्टीको सरकार बनेपछि बाँदरले 1 लाखको खायो भने हामी 2 लाख क्षतिपूर्ति तिर्दिने बनाइदिन्छौँ। के टेन्सन भयो र भने? अथवा बाँदरलाई हामी जब वन जङ्गलमा तपाईँको फलफुल रोप्ने, एउटा रुख काट्दा 20वटा तपाईँको फलफुल के अरे 20वटा बोट रोप्नुपर्छ भने जस्तै फलफुल।
अब मान्छेले खाने फलफुल त इन्डियाबाट किनेर ल्याएर खाइरहेछन्, तपाईँ बाँदरलाई फलफुल खुवाउने भन्नुहुन्छ।
सुन्नु न, एउटा रुख काट्दा 20वटा तपाईँको 20वटा रुख रोप्नुपर्छ भने हामीले पढायो हो नि त।
अलिक प्र्याक्टिकल कुराकानी गरौँ न रूपकजी।
जीवजन्तु पनि त्यस्तै हो कि मार्नेमा जानुहुन्न, एउटा मर्दैछ भने 20वटा बढी बनायो भने चाहिँ देश धनी बन्छ। जति बाँदर धेरै भयो त्यति धनी हो नेपाल।
अब अध्यक्षजीको अलिकति कुराकानी गरौँ।
अब सुन्नु, जति पशुपन्छी धेरै भयो त्यति नेपाल धनी हो। बुझ्नुहुन्छ यी कुरालाई? यो पैसा मात्र भएर त मरिजाउँ धनी हुँदैन। बाँदर पशुपन्छी भनेको तपाईँको जीवजन्तु भनेको वन जङ्गलको स्वभाव हो।
हो नि,
यो पृथ्वीको तपाईँको अन्न उब्जनी फलाएर हामी खाने ठाउँको मान्छे स्वभाव हो, मान्छे स्वभाव हो।
यो कुरा हर्कपातले किन बुझाउन सकिएन भन्ने कुरा हो क्या, यो कुरा हर्कपातले किन बुझाउन सकिएन भन्ने कुरा हो।
अब बुझाउँछौँ नि, प्रकृति ऊ तपाईँको प्रविधि संस्कृति भन्ने कुरा त छ त।
त्यही हो संस्कृति बाँदरलाई सिद्ध्याउने।
अब बाँदर मार्नुपर्छ भनेर श्रम संस्कृतिको नियममा त छैन कि यो कुरो, निर्वाचन नि लेखेको छैन, पशुपन्छी मार्नुपर्छ भनेर लेखेको छैन। यसलाई बुझ्नुपर्छ। अब यस्तो हो नि त, नेपालमा के छ, मैले अघि भने तपाईँलाई, रवि र
अब रोस्टममा गएर माफी माग्नुहुन्छ ध्रुवराज राईले?
बालेनलाई स्याङ्जा ल्याउँछु भने भएर त जिते होइन।
ध्रुवराज राईले रोस्टममा गएर मैले गलत बोलेछु, बाँदर मार्न नहुने रहेछ भनेर माफी माग्नुहुन्छ अब तपाईँहरूले पनि?
अझ जनतालाई हामीले बुझाउनु पर्छ। मैले त माफी मागेको छु ल, मैले अहिले माफी मागेँ ल, श्रम संस्कृति पार्टीको ध्रुव राईको तर्फबाट मैले पनि माफी मागेँ ल।
तपाईँले माग्नु र नमाग्नु त अर्थ भएन नि। रोस्टमबाट हिजो बोल्नु भएको कुरा रोस्टमबाटै माफी माग्नु पर्यो के? रोस्टमबाट बोल्नु भएको कुरा रोस्टमबाटै माफी माग्नु पर्यो, सदनबाट माग्नु पर्यो।
श्रम संस्कृतिको पार्टीको अब भनौँ न सांसद ध्रुव राईले चाहिँ अति भयो भने उहाँले माग्नुहुन्छ।
ए अति चाहिँ हुनु पर्यो, अति चाहिँ हुनु पर्यो, माफी माग्नुहुन्छ।
भन्न खोजेको अब त्यस्तै भयो भने माग्नुहुन्छ। यो सानो कुरा,
अब हर्कजीको अलिकति कुराकानी गर्छु। तपाईँको उहाँले के भन्नुभएको छ भने सीमा क्षेत्रको लागि तारबार गर्नको लागि 1 खर्ब रुपियाँ बजेट छुट्याउ सरकार भनिराख्नु भएको छ। छुट्याउँला? सरकारले त जम्मा 1 करोड जति मात्रै छुट्याएको छ कि अरे?
यो सरकारलाई मतलब छैन कि, त्यति मतलब छैन भने तपाईँको के छ भने अहिले सत्ता पक्षमा धेरै जसो व्यक्तिहरू मानव अधिकारको बाटो नाम आएको छ होइन। सबैजना कसरी हुन्छ हामी चोखिनीमा मात्र छ भने हामी चोखेर हामी जस्तो नेपाली कसरी बन्ने भन्नेमा छ उनीहरूलाई डर अहिले। बुझ्नुभयो कुरो? तपाईँ जस्तो नेपाली कसरी हुने भन्ने डर छ। चोखो के चोखो, हामीलाई अहिले कसैले समाउने, थुन्ने, ओर्ने, ठगको, हत्याको, आगो चलाएको, देशको होइन, देश चलाएको यताउति केहीमा हामीलाई मुद्दा मामिला अनुसन्धान गर भनेर न मानव अधिकारले निकाले न हामीलाई त्यस्तो छ नि, परे छैन नि।
एकदम।
हामी आनन्दले हिँड्न सक्छौँ नि। हामीलाई जुनसुकै रासपा सरकार आए नि आओस्, अर्को एमाले, अर्को तपाईँको काङ्ग्रेस, राप्रपा अथवा श्रम संस्कृति जुन सरकार आए पनि हामी ढुक्क भएर नेपाली हौँ, नागरिकता छ, गर्व छ, आनन्दले हिँड्छौँ नि। तर यो सरकारमा भएको धेरैलाई गाह्रो छ, कसरी आफू मात्र शासन सत्ता चलाउँ, आफू मात्र पावरमा बसौँ। आफू पावरमा नबसे त भोलिको दिन सबै प्राय लगभग लगभग तपाईँको धेरै त जाने हुन् नर्क, जेलमा।
रुपकजी, अब यति बेला हर्क साम्पाङजीले के भन्नुभएको छ भने हामी पारदर्शिताका मामलामा एकदमै अगाडि छौँ, हामी सार्वजनिक गर्छौँ, सुम्निमा पारुवाङको त्यहाँनिर आएको जति पनि आय व्ययको खर्च छ हामी एक स्पष्ट हिसाबले देखाउँछौँ भन्नुभएको छ। अब कहिले सार्वजनिक गर्ने?
अब सबै माथिको कुरा मलाई तल पार तल नसोध्नु न भने मलाई।
अनि तपाईँहरूको पार्टी हो नि त, केन्द्रीय स्तरको तपाईँ अब प्रदेश कमिटीको सदस्य हुनुहुन्छ, श्रम नेता हुनुहुन्छ तपाईँ।
श्रम संस्कृति पार्टीले को अब माथिबाट तपाईँको विज्ञप्ति आउला अथवा यो सार्वजनिक हुने बेला कार्यक्रमै गर्लान्, पत्रकार सम्मेलनै गर्नुहुन्छ होइन, माथि माथि छलफल हुन्छ नि। अब हामी त
अनि तपाईँले त गोप्य सूचना छ भन्ने कुरा सुने अब यो विशेष।
होइन होइन अहिले अब भित्र छलफल भइराखेको हुन्छ, अब कुन बेला गर्नुहुन्छ। अब मेन कुरो त तपाईँको अध्यक्षकै हातमा हुन्छ नि, मेन केन्द्रीय कमिटीकै हातमा हुन्छ भनौँ न, उहाँहरूले जानकारी दिनु नै हुनेछ। त्यसपछि
यो सरकारको आयु कति जति छ ल भन्नुहोस् ठ्याक्कै।
आयु त तपाईँको तालबारे अब तपाईँको 3 महिना टिक्न दिने हेरौँ भन्थे सबले, 3 महिना नि हेर्न नदिने गरी आयु सिद्धिसक्यो भने अस्ति 17 गते नै सिद्धिसक्यो नि तपाईँको। देश विरुद्ध बोल्ने प्रधानमन्त्री नै हुन्छ र? यो त आयु जबरजस्ती तपाईँको आफ्नो आयु बढाइराखेको हो नि उनीहरूले। नेपाली जनताले त सिधैसक्यो। जुन दिन सुकुम्बासी बस्ती बङलङ बङलङ डोजर लगाएर भत्काए हो, विद्यार्थी सङ्गठन भत्काउन खोजे, ट्रेड युनियन भत्काउन खोजे, एमाले अब केपी ओली रमेश लेखकलाई समाए होइन। अनि तपाईँको विदेश मान्छे जान थाल्यो लाखौँ, रोक्न सकेनन्, रोजगारी दिन सकेनन्, नीति नियम यताउति सबै पुरानो दलहरूले गरेको जस्तै तरिकाले बाटो हिँड्न थाल्यो। त्यसपछि आयु त सिद्धिया हो, तै पनि कनी कुती गरेर उनीहरूले तान्न खोजेका हुन्।
ए घिसीपिटी घिसीपिटी अगाडि बढ्दैछ उसो भए सरकार।
अनि अब तपाईँको गृहमन्त्रीको आयु पहिले सिद्धिया होइन, राजीनामा भने आयु सिद्धिया हो कि होइन?
अहिले त झन् चोखिएर पुनर्बहाली भयो भन्ने कुरा आइरहेछ नि।
आयु सिद्धिया हो नि त होइन। अनि फेरि अब बचाए त अब मरेलाई नि फेरि बितायो भने जस्तो भयो। अब यो के हो भने अन्तरु मन्तरु फुमन्तरु भने जस्तो भयो क्या उनीहरूको।
अन्तिममा तपाईँको यहाँ सुन्नुहोस् न।
उनीहरूले अन्तरु मन्तरु यो मान्छे गलत गलत हुनन्तरु के के भन्छ नि होइन, गलत हो भन्यो भने हो, होइन भन्यो भने होइन भने जस्तो भयो कि। अब अर्थमन्त्रीको कुरा त्यस्तै आएछ होइन। अब रवि लामिछानेको तपाईँको अब फुका फुका क्लिन चिट भन्दै आइराखेको छ।
अब गृहमन्त्रीले अब गृहमन्त्रीले
अहिले उहाँहरूको सरकार छ, आयु जोगाउनको लागि उनीहरूले धेरै मेहनत गरिरहेका छन्, तर जति मेहनत उनीहरूले गरिरहेका छन् त्यति मेहनत फेरि जनताले प्रतिपक्ष दलका पार्टीहरूले पनि गरिरहेका छन् भन्ने कुरो चाहिँ बुझ्दा हुन्छ। अब कुन बेला तपाईँको सत्यले जित्छ।
अब तपाईँको गृह मन्त्रालयबाट चाहिँ अब 24 गते जुन हिसाबले फौजदारी मुद्दाहरू दर्ता भएको छ सबैलाई फिर्ता गर्ने हिसाबले चाहिँ अब यतिखेर कार्यदल बनाउने तयारी गर्दैछन् होइन। श्रम संस्कृति पार्टीको यसमा के रहन्छ धारणा?
अब तपाईँको यो अचम्म छ कि मैले अहिले यही पहिला पहिलाको त यस्तो त्यति धेरै थाहा थिएन हामीलाई होइन। अहिले त तपाईँको जे कुरा नि नयाँ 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 होइन, नयाँ पार्टी नयाँ सरकार नयाँ नयाँ आयो, तर त्यो नयाँ नयाँ आएका कुराले जनतालाई कहिले पनि भलो नहुने जस्तो देखियो होइन। अब तपाईँको भ्रष्टाचारमा लागेलाई, सम्पत्ति शुद्धिकरण भएको यस्तोलाई अथवा यो केस परेको के के परेलाई तपाईँको अनि छानबिनै नहुने रे, छानबिनै नहुने रे होइन, तपाईँको सांसद पदै निलम्बन नहुने रे
फौजदारीलाई सम्म अब फिर्ता गर्नुपर्छ भन्ने हिसाबले बनाउँदैछ। त्यही भनेको छ। हो
भनेको सरकार जोगाइरहौँ, आफ्नो शक्ति बनाइराखौँ, शक्ति बनाइराखौँ भन्ने कुरो यस्तो हुन्छ नि त।
एकदम। मन्त्री परिषदको छानबिन नहुने।
सबैलाई यस्तो हुन्छ नि त, राजा बनिरहनु मन लाग्छ नि त। म राजा भएँ भने म प्रजा बन्न चाहन्न के, मै राजा बनिरहँ जस्तो लाग्छ। म प्रधानमन्त्री भएँ भने मै बनिरहँ जस्तो लाग्छ। मेरो पार्टीको सरकार छ भने मेरो पार्टीकै सरकार भइरहेको जस्तो लाग्छ। त्यही भएर यस्ता कुराहरू आएका हुन् हेर्नुहोस्
श्रम संस्कृति पार्टीमा पनि त्यस्तै छ अरे नि होइन।
होइन। त्यही भएर यस्तो कुराहरू आएको हो, उहाँहरूले फाइदा हुने आफ्नो आफ्नो पक्षलाई फाइदा हुने कुराहरू ल्याए। देश र जनताको चिन्ता त त्यति देखिन्न, गफमा चाहिँ छ होइन अलिअलि, तर भने जस्तो छैन। श्रम संस्कृतिको के देख्नुभयो तपाईँले?
भनेपछि यो होइन, श्रम संस्कृति पार्टीको विधानमै तपाईँको हर्कजीलाई चाहिँ राजा शैलीमा प्रस्तुत गरेको, उहाँले जे बोल्यो त्यही विधान बन्ने खालको चाहिँ अब विधानहरू आइरहेको छ भन्ने कुराहरू सुनिन्छ।
श्रम संस्कृतिको के देख्नुभयो?
अस्ति एउटा इन्टरभ्यूमा त उहाँले त म त किमजोङै हो भन्ने हिसाबले पनि स्वीकार्नु भएको थियो नि, हो?
राम्रो त राम्रो, राम्रोलाई त तपाईँको मान्न परिहाल्यो भने झगडा नगर है, झगडा गर्नुहुन्न भन्दाखेरि झगडा गर्छन् भने त्यहाँ कारवाही गर्नु पर्यो अथवा त्यो राम्रै होइन र।
निरङ्कुश हुँदैन र?
काम गर है, काम गर, अल्छी नगर, चोरेर नखाऊ है, ठगेर नखाऊ है, लुटेर नखाऊ है, भ्रष्टाचार नगर है, हत्या हिंसा नगर है भन्दा त तपाईँको गलत के हुन्छ र?
पाइयो।
किमजोङ भयो नि हुन्, तपाईँको ऊ भयो नि हुन्, भन्नुहोस् न त यो सरकारले भने, यो अहिलेको सरकारले भन्न सक्ने दम छ?
अनि तपाईँहरूको एकद्वार सिस्टम भएन के?
दम छ?
जस्तो तपाईँको भनौँ न, ठिक छ ल, अब तपाईँहरूको
नेपाल विरुद्ध बोलेर बोल्दामा के जान्थ्यो? नेपाल विरुद्ध उनीहरूले बोल्दामा अहिले अरूले तपाईँको माफी माग भन्दा के जान्थ्यो?
संस्कृति पार्टीमा यहाँ सुन्नुहोस् न,
तपाईँको प्रधानमन्त्री आऊ बोल भन्दा के जान्थ्यो? आएर बोल्दैमा केही जान्थ्यो?
तपाईँलाई पटक पटक लाग्ने आरोप भनेको
यहाँ सुन्नुहोस्, कुरो गम्भीर छ, नेपाल गम्भीर अवस्थामा गएको छ, हामी जनतालाई मनमा दुखेछ, पीडा छ। यो मेरो पनि माटो हो, यो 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 धरती, यो नेपाल भनेको तपाईँको हाम्रो पनि हो होइन। कुनै नेताहरू कुनै पार्टीहरूको मात्र पेवा चाहिँ होइन, यति कुरो बुझ्नुहोस्। तपाईँको पनि हो, सम्पूर्ण नेपाली जनताको सबैको हो, सबैको
ए देशको चिन्ता छ भने केवल संस्कृति पार्टीलाई मात्रै छ, उसो भए अरूलाई छैन।
छ नि अरूलाई पनि। तर तपाईँको त्यो प्रधानमन्त्रीले बोल्दा टेबल ठटाउनेहरूलाई त छैन कि जस्तो लाग्यो नि त, लागेन?
त्यसमा डाउट छ।
अब त तपाईँको हामीले मिचेको हो भने भइसक्यो के? हामीले भूभाग नेपालले भारतको खाएको छ भन्ने प्रमाण गरे के? प्रधानमन्त्रीले बोले, यता संसदले तपाईँको टेबल ठटाए, त्यो सांसदलाई कसले जनताले भोट दिएको बनाएको छ नि त तपाईँको। भोलि त्यो प्रमाण बन्छ के? यहाँ गम्भीर छ तपाईँको। त्यही भएर यहाँ श्रम संस्कृति पार्टीको कुरो मात्र होइन, राप्रपा, काङ्ग्रेस, एमाले, अरू अरू पार्टी छन्, श्रम संस्कृति पार्टी तपाईँको यो रासपालाई सरकार बनाउनको लागि जसले भोट हाले, रासपामा समितिमा बसेका ती अध्यक्ष सदस्यहरू, केन्द्रीय के के सदस्यहरू, यो उपाध्यक्ष, सचिव, कोषाध्यक्ष हुन्छन् नि, उनीहरू सबै देशभक्ति बन्न पर्यो। हामीले बनाएको, हाम्रो रवि लामिछानेले कागज गरेर बनाएको प्रधानमन्त्रीले गलत बोलेकै हो भनेर भन्न पर्यो कि अब सबैजना एकजुट हुनु पर्यो। तपाईँको सबैजनाले गलत बोलेकै हो भनेर आवाज उठाउन पर्यो। हर्क साम्पाङको मात्र देश त होइन होला नि त।
केही छ अन्तिममा? केही छ अन्तिममा भन्नु?
अन्तिममा त हामी 5 वर्ष पनि यही हो मैले भन्ने कुरो।
हस्, उसो भए धेरै धेरै धन्यवाद।
जबसम्म तपाईँको सत्ता पक्षले यो कुरोलाई संसदको रेकर्डबाट हटाउँदैन, त्यो भारतको भूमि मिचेको छ नेपालले भन्ने कुराहरू, भूगोलको बचावटको कुराहरू गर्नको लागि प्रधानमन्त्री आउँदैनन्। नत्र भने यही नै हो है। यो के अरे यो घाउ हो नि सानो, अहिले सानो सोचे होला सरकार पक्षले, यो ठुलो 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 भएपछि यत्रो हुन्छ, घाउ ठुलो भयो भने के हुन्छ? क्यान्सर हुन्छ, पाक्छ, मर्छ। बुझ्नुभयो नि कुरो? मान्छे मर्छ भने जस्तै सत्ता सरकार।